नमस्कार दर्शक, तपाईँहरूको समक्ष अहिले हामी है जयगाउँ GP1 children पार्कमा जेडिएद्वारा बनाइएको सपिङ कम्प्लेक्सको प्राङ्गणमा छौँ र हाम्रो समक्षमा तपाईँहरूले मानिसहरू उभिरहेको देख्नुभयो। जयगाउँ GP1 छोटे मेचे बस्ती क्षेत्रका यी ग्रामीणवासीहरू हुन्। हाम्रो अगाडि तपाईँहरूले देख्नुभएको केही दिन अगाडि बाढले कारणवश है उहाँहरू घरदेखि लाथालिङ्ग हुनुभएको छ। उहाँहरूको घर पानीले बगाएर गयो। उहाँहरूको अवस्था खराब भएको कारणवश उहाँहरू केही दिन अगाडि एसएसके स्कुलमा बसिरहनु भएको थियो र अहिले फिलहालमा उहाँहरूलाई एसएसके स्कुल चालु भएकोदेखि यहाँ ल्याएर राखिएको छ र उहाँहरूको अहिले अवस्था धेरै खराब छ है। तपाईँहरूलाई हामी यो साइडमा पनि देखाउँछौँ। यो हेर्नुहोस्, यो हो जेडिएको कम्प्लेक्स। यो जेडिएको कम्प्लेक्स हो। वरिपरि तपाईँहरू हेर्नु सक्नुहुन्छ, भुतिया हवेली जस्तो छ। यहाँनिर अवस्था खराब छ र उहाँहरूले अहिले हामीलाई भन्नुहुँदैछ उहाँहरूलाई यहाँ ल्याएर राखिएको छ, तर कुनै अधिकारी अहिलेसम्म आएर हेरेको छैन। अवस्था खराब देखिरहेछौँ र टोइलेट बाथरुमको असुविधा छ, पानी पिउने पानीको असुविधा छ। उहाँहरूलाई हेलचेक्री गरेको भन्ने ग्रामीणवासीको भनाइ छ र उहाँहरूसँग पनि कुराकानी गर्छौँ र उहाँहरू बसेको अवस्था पनि पहिले प्रथम बस हजुरहरूलाई देखाउनेछौँ है। कसरी बस्नुभएको छ हेर्नु सक्नुहुन्छ। यस्तो अवस्थाले बसिरहनु परेको छ, प्लास्टिक ओछाएर है यसरी बसिरहेछ। यो ग्यास चुल्हा तपाईँहरूलाई कसले दिएको हो त?
स्टोभ चाहिँ दिएको।
स्टोभ दिएको हो?
हजुर, स्टोभ त्यो भाँडाहरू।
स्टोभ।
अहिले तपाईँहरूको परिस्थिति कस्तो छ, कसरी बसिरहनु भएको छ त?
अहिले हामीलाई धेरै मुस्किल छ है यहाँनिर बस्न। लाइट छैन, नानीसँग हामीलाई पुरा साह्रो पर्छ बस्नुको लागि। टोइलेट छैन, हामी अर्काको घरमा गएर टोइलेट गर्नुपर्दैछ है। सधैँ सधैँ दिन त हामीलाई अर्कोले दिँदैन। अहिले हामीलाई धेरै खराब छ है हाम्रो अवस्था। हामीलाई चाँडैभन्दा चाँडै घरहरू बनाइदिनु भनेर हामीले भनिरहेछ, तर गर्दैछौँ गर्दैछौँ भन्छ, तर अब हामीलाई थाहा छैन के गर्नुहुँदैछ उहाँहरूले है।
यहाँ आएर बस्नुभएको तपाईँहरू कति दिन भयो?
15 दिन भयो।
15 दिन भयो।
15 दिन।
सबै खुलस्त रूपमा तपाईँहरूको समस्या बताउनुहोस् होला ताकि उच्च अधिकारीहरूसम्म जाओस्। 15 दिन भयो
15 दिन भयो है।
15।
यहाँ। अहिले त म त कम्ती मान्छे देख्दैछु, तपाईँहरू मात्रै देख्दैछु, अरू चाहिँ कहाँ गयो त?
बिमारी भएको छ हो
नानीहरू
अरू चाहिँ बिमारी
नानी।
बिमार छ उनीहरूको,
भएको छ भाइ।
नानीहरू बिमार भएको कारणवश चाहिँ
नानी छेर्दैछ, बिमारी भएको छ।
हजुर।
नानीहरू छेर्दैछ, ऊ त्यो बहिनीको त बिमारी छ।
र उहाँ कहाँ जानुभयो त अहिले?
आफ्नो मान्छेको घरमा बसिरहेछ, किनकि यहाँ त टोइलेट छैन, एक त पानी छैन, नानीहरूलाई घरिघरि पानी चाहिन्छ।
आफ्नो मान्छेको घरमा पानीहरू छैन।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरू अहिले आफ्नो मान्छेको घरमा बसिरहेको छ, तर राति सुत्नु चाहिँ यहीँ आउँछ।
अनि खानापिनाको के कस्तो व्यवस्था छ त? के गरेर गर्नुहुन्छ खानापिना, के गर्नुहुन्छ त?
आफ्नो मान्छेको घरमा जाँदै खानु
आफ्नै मान्छेकै घरमा जाँदै खाँदैछु भाइ अहिले।
आफ्नै यहाँ जिपीबाट, यहाँ सरकारीहरूबाट, सरकारी केही सहुलियतहरू पाइँदैछ कि?
हजुर, उतै।
पाएको थियो त्यही चामल, 10 किलो चामल हो, तर त्यो चामल खानै सक्दैन,
त्यो
खानै सक्दैन।
खानै सक्दैन,
पुरा ढुङ्गा छ भाइ, पुरा ढुङ्गा छ त्यो चामलमा, पुरा
हजुर,
खानु सक्दैन।
ढुङ्गाहरू छ, खानु सक्दैन।
त्यो चामल यहाँ राखेर ल्याएको
यहीँ
देखाउनु भनेर
हुन्छ।
राखिरहेको छ।
राखिरहेको छ।
हजुर,
लिएर आउनुहोस् न, अलिकति मुठीमा हेरौँ न।
त्यो कराएको छैन।
र तपाईँहरूको अझै के के समस्या छ? यता आउनुहोस्, तपाईँ यता आउनुहोस् न, एकजना ल्याइहाल्नुहुन्छ नि, बताउनुहोस् न तपाईँको के समस्या छ, तपाईँहरूलाई घरको के प्रावधान गरिदिन्छु भने अझ अधिकारीहरू नेताहरू आउँदैछ कि छैनन्, त्यो विषयमा बताउनुहोस् न।
कोही कोही आएको छैन भाइ। हामी आएर बसेर यत्रो भइसक्यो, हामीलाई पानी छैन, यहाँ बसिरहेको छौँ, यस्तो बिजोगले बसिरहेको छौँ हो। अब घर दिलाइदिन्छु भनेको छ, अहिलेसम्म न केही दिलाउनु छैन, केही छैन। कोही आएर के छ तिमीहरूलाई, कसो छ भनेर कोही आउनु भएको छैन अहिलेसम्म हो। यहाँ हामी यस्तो बिजोगले बसिरहेको छौँ, न लाइट छ, न पानी छ, न टोइलेट छ। खाना गयो अर्काको घरमा खायो, टोइलेट अर्काको घरमा जानुपर्छ। अहिले हामीलाई एकदम बिजोगै भइरहेको छ, बिजोगभन्दा बिजोगै, अब केही छैन हाम्रो घरमा हो।
म डिस्ट्रिक्टको तपाईँको डिएमहरू आए, बिडिओहरू आए?
यहाँ त कोही आउनु भएको छैन, कोही आएर हेर्नु भएको छैन।
आएको छैन?
हामी बसेको कोही आउनु भएको छैन।
एकखेप पनि आएन डिएमहरू?
हामी यहाँ बसेकोदेखि
कोही पनि आएको छैनन् है? कुनै अधिकारीहरूले सम्पर्क गर्ने कोसिस पनि गरेको छैनन्?
छैन, कोही आउनु भएको छैन, कोही आउनु भएको छैन।
यहाँ राखेकोदेखि कोही पनि आएको छैन। नेताहरू
नेता पनि
कोही आएको छैन,
कोही आउनुभएको छैन।
आएको छैन है?
कोही आएको छैन, कोही आएको छैन।
कोही आउनु भएको छैन।
भोट माग्ने टाइममा चाहिँ घर घर आउँछन्।
हजुर, भोट माग्ने बेलामा हो त घर घरमै आउँछ त्यति।
चामल देखाउनुहोस् न कस्तो अवस्था छ है। चामल के खराबी छ?
हजुर, यो धुँदाखेरि सबै माथि आउँछ, सबै घुनले खाइसकेको।
हजुर, पुरा यस्तो छ नि, हुत्तु पुरा पुरा माथि नै उयो हुन्छ धुँदाखेरि।
घुनै घुन आउँछ है।
हजुर, थुप्रेर।
र दर्शकबिन, उहाँहरू यहाँ आएर बसेको करिबन 15 दिन भयो भन्ने जानकारी पाएको छौँ। टोइलेट बाथरुम छैन, अवस्था खराब छ। भोट माग्ने टाइममा नेताहरू आउँछन् है र भोट माग्छन्, तर पनि है भोट माग्ने टाइममा आउँछन्, तर यस्तो अवस्था परेको टाइममा आउँदैनन्। अहिले उहाँहरू हेर्नु सक्नुहुन्छ है, हामी तपाईँहरूलाई भित्रको नजारा पनि देखाउँछौँ, कस्तो मैला छ, कस्तो अवस्थाले यहाँ हेर्नुहोस् है। के के यो एउटा हल जस्तो रुमहरू छ, देख्नुभयो होला हजुरहरूले हाम्रो क्यामेराको अगाडि यस्तो अवस्थाले यसरी प्लास्टिक ओछाएर बसिरहनु भएको छ। र उहाँहरूसँग अरू कतिजना पनि थिए यहाँनिर, तर टोइलेट बाथरुमको असुविधा भएको कारणवश उहाँहरू यहाँदेखि छोडेर अरू जग्गा जाने पर्नुभयो। र उहाँहरूको घर सबै तोडिएको छ, बाढ पीडित हुन् उहाँहरू, घर सबै लगिएको छ पानीको कारणवश उहाँहरू एकदम कठिनाइमा छ। र हजुरहरूका यो भिडियो मार्फत हामी के भन्न चाहन्छौँ र के देखाउन चाहन्छौँ भनेदेखिलाई हजुरहरूलाई यहाँ उहाँहरू जुन चाहिँ ग्रामीणवासी हुनुहुन्छ छोटे मेचे बस्ती क्षेत्रको उहाँहरूलाई हेलचेक्री गरेको जस्तो अलिकति लाग्यो। र एउटा प्रश्न के छ भनेदेखिलाई सायद अलिकति हाम्रो मनमा अलिकति यो प्रश्न हमेसा नै जागिरहेछ, नेपाली हुनको कारणवश उहाँहरूलाई अलिकति हेलचेक्रा गरेको पनि जस्तो लाग्यो। किनकि तपाईँहरूले देख्नुभयो होला है, जग्गा जग्गा न्युज रिपोर्टरहरू गएर न्युज कभर गरेको, अलिपुर क्षेत्रमा जहाँ जहाँनिर बाढ पीडितहरू थियो डिएमहरू भिजिट गर्नुभयो, बिडिओहरू भिजिट गर्नुभयो त्यस्तो जग्गातिर, तर उहाँहरूको क्षेत्रमा उहाँहरूको समस्या सुन्नु एकखेप पनि डिएमहरू आएनन्। अस्ति भर्खर तपाईँले हेर्नुभयो होला कलेजतिर है, डिस्ट्रिक्ट प्रेसिडेन्ट टिएमसीका डिस्ट्रिक्ट प्रेसिडेन्ट आएको थिएन, भिजिट गरे त्यहाँको है। अहिले पनि कन्टिन्युसली आउँछन्, प्रोग्रामतिर आउँछन्, तर आएर एकखेप उहाँहरूलाई सन्ताउन दिँदैनन्, एकखेप के कस्तो छ अवस्था भनेर उहाँहरूको खोज खबर लिँदैनन् र उहाँहरू यसरी नै बसिरहनु भएको छ। र नानीहरू पनि बस्दाखेरि यहाँनिर बिमार भयो भन्ने जानकारी उहाँहरूले दिनुभएको छ र नानीहरूलाई पनि उहाँहरूले यहाँबाट लिएर जानुपर्ने छ, यहाँबाट लिएर जानुपर्ने अवस्था पनि उहाँहरूले गर्नुभयो। र स्कुल पनि जाइन्छ, कति नानीहरू असुविधा यसरी बसिरहेछन्, कति दिन भयो जम्मा टोटल तपाईँहरू घर छोडेर बाहिरै बाहिर बसेको करिबन कति दिन जस्तो भयो त?
20-22 दिन भयो है, 20-22
हजुर
बेसी पनि भयो,
दिन भयो।
20-22 दिन भयो, बेसी पनि भयो है,
बेसी पनि भयो। हामी त्यो स्कुलमा बसेको दिनको हामी बाहिर बाहिरै छौँ।
बाहिर बाहिर हुन्छ,
स्कुलमा हामीलाई एक हप्ता जस्तै राख्यो होइन, त्यहाँबाट स्कुलबाट हामीलाई निकालेर हामी यहाँ आयौँ, यहाँ आएर बसिरहेको छ। त्यहाँदेखिको चाहिँ बाहिर बाहिरै छ हामी।
बाहिर बाहिर।
हजुर
तपाईँहरू जतिको घरहरू बग्यो के के भयो, तपाईँहरूलाई यहाँको नेताहरूले है, यहाँको अधिकारीहरूले घरहरू दिलाउँछ भनेर केही भन्यो?
हजुर, भन्नु त हुन्छ, हामी गर्छौँ, तिमीहरू त्यहाँ गएर बस्नुपर्छ, तर त्यहाँ बसेन भने सरकारले थाहा हुँदैन तिमीहरूलाई दुःख परेको छ भनेर भन्नुहुन्छ।
अन्त सरकारलाई अहिलेको जमाना 10 खेप मिडियामा देखाइरहन्छौँ, 10 खेप पेपरहरूतिर आइबस्छ, देख्दैन?
त्यही हामीले पनि त्यही सोच्छ यत्रो। हजुर, हाम्रो त घर गएको, हामी यत्रो भिडियोहरू गरेर पठायो, गएको पनि होइन, हामीले यत्रो बोले पनि, तर पनि हाम्रो कुरा किन पुगेको छैन सरकारमा भनेर।
तपाईँहरूले प्रदर्शन पनि गर्नुभयो होइन, रोड ब्लक गरेर पनि, तपाईँहरूको आवाजलाई चाहिँ सुनेर पनि अनसुना गरेको जस्तो लागेन?
हजुर हजुर, गऱ्यौँ तर लाग्छ नि, तर कोही हामीसँग बोल्ने मान्छे छैन, त्यही हो हामीलाई चाहिँ।
आउँदैन है, तपाईँहरूको दुःख सुन्नु आउँदैन
हजुर, आउनुहुन्न कोही पनि,
कोही त आउनु भएको छैन।
अहिलेसम्म, कोही अधिकारी आएन, डिएमहरू झन् एकखेप पनि आएको छैन होला।
कोही आउनु भएको छैन।
आएको छैन भाइ।
र दर्शकबिन कोही पनि आएको छैनन् है, हामीलाई जानकारीमा हुँदा पनि हामीले थाहा पाएकोमा र ग्रामवासीको द्वारा पनि जानकारी हुँदाखेरि अभियसली हजुरहरूको समक्ष यदि डिएमहरू आएर भिजिट गरेको थिएन हजुरहरूलाई हामी उहाँहरूको खबर देखाउँथ्यौँ होला, डिएमहरू आएर यहाँ भिजिट गर्यो भनेर देखाउँथ्यौँ होला, तर डिएमहरू आएको छैनन्। सोच्नुहोस्, एउटा ठुलो प्रश्न यहाँ छ है। हाम्रो एउटा म के भन्न चाहन्छु भने हजुरहरूलाई हाम्रो नेपाली जुन चाहिँ नेताहरू छन् नि यो भेगमा, उहाँहरू युजलेस हो, युजलेस हो, व्यर्थकोहरू नेतागिरी गरिहिँड्छन्, पोलिटिकल गरिहिँड्छन्, पोलिटिक्स गरिहिँड्छन्, राजनीति गरिहिँड्छन्, तर उहाँहरूको वास्तविकमा पावर भनेको जिरो छ। जब उहाँहरूको मानिसहरूलाई, उहाँको जनताहरूलाई यहाँनिर असुविधा परिरहेछ, तर कोही पनि अहिलेसम्म आउनु सक्दैन र उहाँहरूले उहाँहरूको आवाज पनि माथिसम्म लानु सकेको छैनन्। नसक्ने मानिसहरू यहाँनिर नेतागिरी गरिन्छन्, आफू आफूलाई भयङ्कर नेता भन्छन्, तर जनताको सुविस्ता असुविधा पर्दाखेरिमा, जनतालाई दुःख पर्दाखेरिमा हेर्नु आउँदैनन्, सहयोग गर्नु आउँदैनन्। ए अस्ति नै हुँदा त अलिकति भए पनि बाढको टाइममा अलिअलि आएर भिजिट गरे है, र जग्गा जग्गा भिजिट गरेर मानिसहरूको समस्या बुझ्ने कोसिस गरे, तर त्यो व्यर्थ गयो। उहाँहरूको वास्तविकमा आवाजलाई माथिसम्म पुर्याउनु सकेनन्, उहाँहरूको लागि सहयोग जुटाउनु सकेनन्। आज त अहिले तपाईँहरूले हाम्रो यहाँ देख्नुहुँदैछ करिबन 3 जना मात्रै देख्नुहुँदैछ यहाँ है, एउटा सानो नानी, र अझै पनि छन् उहाँहरू जोहरू चाहिँ यहाँ अप्ठ्यारो परेको कारणवश यहाँ टोइलेट छैन, बाथरुम छैन, यसरी बस्नु पर्दैछ र दुःख भएको कारणवश उहाँहरू यहाँदेखि छोडेर जानु पर्यो। तपाईँहरूलाई हामी यहाँ देखाउँदैछौँ भने यो एउटा प्रश्न छ जनताको लागि पनि है र नेताहरूलाई पनि। हेर्नु सक्नुहुन्छ तपाईँहरूले यो वरिपरि बनाएको कम्पाउन्डहरू हेर्नु सक्नुहुन्छ। यो हो सपिङ कम्प्लेक्स जेडिएद्वारा निर्माण गरिएको। एउटा प्रश्न के छ भनेदेखिलाई यदि सरकारले यस्तो ठुल्ठुलो है इन्फ्रास्ट्रक्चर बनाएर यत्तिकै युजलेस छोडिदिनु सक्छ है, जुन चाहिँ खालि कन्ट्र्याक्टरको लागि आम्दानी पैसा आउनेको स्रोत हुनसक्छ, किनभनेदेखिलाई सरकारले बजेट पास गरिदिन्छ, काम हुन्छ, बनिन्छ ठुल्ठुलो इन्फ्रास्ट्रक्चर र कन्ट्र्याक्टरहरूको गोजी भरिन्छ, कन्ट्र्याक्टरहरूको कमाइ हुन्छ, तर यसरी यो इन्फ्रास्ट्रक्चर लास्टमा गएर युजलेस हुन्छ, यत्तिकै व्यर्थ नै पडिरहेको हुन्छ, यत्तिकै नै पडिरहेको हुन्छ। तर जनतालाई यदि घरको खाँचो छ, असुविधा छ है, उहाँहरूको लागि चाहिँ घरहरू बनिँदैन। तपाईँहरूलाई थाहा छ सुन्दरी चाय प्रकल्पको तहतमा घरहरू बनिँदैछ है। चाय बगान क्षेत्रमा काम गर्नेहरू गरिब छन्, मजदुर छन्, हामीले मान्यौँ, तर उहाँहरू पनि गरिब हुनुहुन्छ, उहाँहरू पनि त मजबुर हुनुहुन्छ, उहाँहरूलाई पनि त घर एक एकवटा दिलाइदिएको थियो भने हुन्थ्यो है। र चाय बगान क्षेत्रमा काम गर्ने व्यक्तिहरूको त अहिले छानो टालो होला र माथि ओत लाग्ने छाना होला, तर उहाँहरूको त छाना पनि छैन।
यसरी प्लास्टिक ओछाएर यसरी बस्नु परिरहेको छ, हेर्नु सक्नुहुन्छ। प्लास्टिक ओछाएर यसरी बस्नु पर्छ, यस्तो अवस्था छ यहाँनिर। दुःख छ, खानुको लागि केही छैन, ग्यास छ र एउटा चामल छ, सब्जीहरू पनि छैन जस्तो देख्छु म त, छैन है। पानी, पिउने पानी कहाँबाट ल्याउनुहुन्छ त?
पिउनु पानी यस्तो पछाडि छ, त्यहाँबाट बाल्टीमा बोकीहरू ल्याउँछ।
पिउने पानी यहीँ मागेर, ऊ त्यो बहिनीलाई अस्ति मागेर ल्यायो हामीले, ऊ बहिनी हामीले एक एक बाल्टी मागेर।
मागेर ल्याउनु भयो।
हजुर,
यहाँ लाइनहरू छैन, कसरी बस्नुहुन्छ त बेलुका?
बेलुका पुरा साह्रो पर्छ हामीलाई बस्नु,
बेलुका 6 बजीसम्म बस्छ भाइ, त्यहाँदेखि फेरि घर जान्छ हामी।
घर जानुहुन्छ।
हजुर
अर्कोको घरमा गएर।
अब त्यसो भनेदेखिले यहाँ बसेको त व्यर्थै भयो त अन्त, वहीँ जानुपर्ने हो भनेदेखिलाई यहाँ बसेर केही फाइदा देखिनौँ हामीले, किनकि तपाईँहरूले हेर्नु पनि कोही आउँदैन, कसैले सहयोगै गर्दैन भनेदेखि के गर्नु बसेर, होइन?
हजुर हजुर भाइ, त्यस्तो त भइरहेको कोही आएको छैन हेर्नु पनि।
र दर्शकबिन यस्तो अवस्थाले उहाँहरू बसिरहनु भएको छ, न लाइट छ न पानी छ, दुःख छ उहाँहरूलाई बहुत। र हामी यही भन्न चाहन्छौँ, भोट चाहिँदाखेरि भोट माग्नुको लागि नेताहरू आउँछन्, जग्गा जग्गा भिजिट गर्छन्, घुम्छन् है, जग्गा जग्गाको मानिसलाई सहयोग पुर्याउनु पुग्छन्। तर उहाँहरू अहिलेसम्म बाढ पीडित हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म रिलिफ पाउनु भएको छैन। करिबन 20-22 दिन भयो उहाँहरू घरदेखि बाहिर बाहिर नै बसिरहनु भएको छ। कोही बेला कसैको घरमा गएर ओत लाग्नुपर्छ, कसैको घरमा सहारा लिनुपर्छ, कोही बेला कसैको घरमा सहारा आफ्नो मान्छेको घरमा गएर सहारा लिनु रहनु परिरहेछ उहाँहरूले। असुविधा यस्तो छ, तपाईँले देखिहाल्नुभयो। तपाईँहरूलाई हामीले यहाँको इन्फ्रास्ट्रक्चर देखायौँ, लाखौँ लाखौँको लागतमा बनिएको यो इन्फ्रास्ट्रक्चर हो। यदि यसरी इन्फ्रास्ट्रक्चर बनाएर यत्तिकै व्यर्थ, केही काम छैन यो इन्फ्रास्ट्रक्चर, हेरिरहनु भएको छ तपाईँहरूले। यहाँ न दोकानहरू छ न केही छ, एक दुईवटा अहिले भर्खर रिसेन्टली तपाईँको महिला सङ्गठनहरूद्वारा है यहाँनिर महिलाहरूको लागि काम गर्नुको लागि यहाँ टेलरिङको मिसिनहरू बसाएर यहाँ कारखाना जस्तो बसाएर काम गर्दैछन्, त्यति मात्रै छ, अरू केही पनि छैन यहाँ। यसरी लाखौँको इन्फ्रास्ट्रक्चर बनाएर यत्तिकै युजलेस छोड्न सक्छ? यो गरिब दुखीहरूलाई एउटा घर बनाइदिनु सक्दैन? यो गरिब दुखीलाई काम गरिदिनु सक्दैन? यहाँनिर त हामीले त जति जानेको र हामीले जति बुझेको यहाँ त डिस्क्रिमिनेट छ। जति नै हाम्रो सरकार हाम्रो सरकार भनेर चिल्लाओस्, वास्तविकतामा तपाईँको सरकारले तपाईँहरूलाई गरिदिएको छैन, केही पनि गरेको छैन। जति नै एकदम उन्नति गर्यो, प्रोग्रेस गर्यो, डेभलपमेन्ट गर्दैछ जग्गा जग्गा भनोस्, वास्तविकमा तपाईँहरूलाई डिस्क्रिमिनेट गर्छ। जतिले नै हाम्रो दिदी, हाम्रो माटी मानुस, हाम्रो सरकार, हाम्रो नेता है, हाम्रो बीजेपी सरकार, हाम्रो मोदी सरकार, हाम्रो ममता सरकार भनेर उफ्रिहिँड्छन्। वास्तविकमा गरिबहरू गरिब नै छन्, गरिबहरूको लागि केही बनिएको छैन, केही काम भएको छैन, अवस्था यस्तो छ, यसरी बसिरहेका छन्। यही देखाउनुको लागि आएको, उहाँहरूको लागि कसैले हेर्नु आएको छैनन् है। अहिले भर्खर हामी उहाँहरूको गाउँठाउँमा गएको थियौँ भिजिट गर्नु र उहाँहरू कोही पनि त्यहाँ देखिनौँ र हामीले जानकारी पायौँ कि उहाँहरूलाई एसएसके स्कुलमा राखिएको थियो। जब स्कुल ओपनिङ भएर उहाँहरूलाई अहिले यहाँ सिफ्ट गरिएको छ है। यो तपाईँहरूको देख्नुभएको छ, एक एकवटा सटर दिएको छ, एउटा सटरमा उहाँहरू प्लास्टिक ओछाएर बसिरहनु भएको छ, यसरी बस्नुभएछ। र जनताहरूले बुझिहाल्नुहोस्। तर जनताहरूलाई यो पनि भन्न चाहन्छु कि आउँदो भोटमा तपाईँहरूले परिणाम अलिकति देखाइदिनुहोस्, ताकि सरकारले पनि बुझोस् कि यो जनताहरूलाई हेलचेक्री गर्दाखेरि यस्तो हुँदो रहेछ भन्ने अलिकति चेतोस् न, सरकारले बुझोस् न। जनताहरू एउटा रक्सी है, एक बोतल रक्सी र 2-3 चोक्टा मासुमा भुलिहाल्छ, अन्त लास्टमा गएर जो जेतेर टाउकोमा बस्छ, टाउकोमा बसी बसीदेखिलाई जनताहरूलाई किक आउट गन्दै गन्दैन। जातिमा डिस्क्रिमिनेट पुरा भइरहेछ यहाँनिर। होइन भनेदेखिलाई तपाईँ अलिपुर क्षेत्रतिर जानुहोस्, जहाँतिर बाढ पीडित व्यक्तिहरू थियो उहाँहरूलाई सरकारले त्यहाँको अधिकारीहरूले प्रावधानहरू गरिदिँदैछ, हेरचेक्री हेर्दैछ, तर यहाँनिर हेलचेक्री गरिरहेछ। यो डिस्क्रिमिनेसन भइरहेको छ यहाँनिर, हामी स्पष्ट देख्न सक्छौँ। यो त एउटा लाटोले पनि बुझ्नु सक्छ कसरी डिस्क्रिमिनेट भइरहेछ। यही हजुरहरूको समक्ष खबर देखाउन आएको थियौँ। एटलिस्ट यो भिडियो मार्फत हामी हाम्रो छेउको जेडिए चेयरम्यानज्यूलाई, प्रधानज्यूलाई भन्न चाहन्छौँ है, तपाईँहरूको जनता हो, तपाईँहरूको जातको मानिसहरू हुन् है, नेपाली समाजकै मानिसहरू हुन्। अरूले म आशा गर्दिनँ कि अरूले आएर हेर्छ है, ठुल्ठुलो टिएमसीको नेताहरूले आएर हेर्छ, बाहिरको बीजेपीको ठुल्ठुलो नेताहरूले बाहिरको आएर हेर्छ भन्ने आशा गर्दिनँ। हजुरहरूसँग आशा लगाएको छौँ, एटलिस्ट यहाँ पानीको व्यवस्था र टोइलेटको व्यवस्था त कमसेकम गरिदिनुहोस् उहाँहरू है, र लाइटको व्यवस्था गरिदिनुहोस्, कमसेकम उहाँहरू बस्नु सकौँ जब तक उहाँहरूको छानोको व्यवस्था हुँदैन है। र हजुरहरूसँग यही जानकारी साझा गर्नु थियो, यही जानकारी साझा गर्दै हजुरहरूसँग बिदा लिन चाहन्छौँ। र यो भिडियो जतिसक्दो व्यक्तिहरूले हेर्नुहुन्छ सेयर गरिदिनुहोस्, ताकि हाम्रो है नेताहरूको आँखा खोल्ने काम होस् र जनताको पनि आँखा खोल्ने काम होस् कि कसलाई चुनेर राख्नु पर्दो रहेछ, कसलाई जग्गा दिनुपर्ने र कसले भोलिको दिनमा गर्छ। सही व्यक्ति चुन्नुहोस्, गलत व्यक्ति चुनेर तपाईँहरूलाई टाउकोमा राख्नुहुन्छ, लास्टमा टाउकोमा हगेर जान्छ, गर्ने चाहिँ केही पनि होइन। यही भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु।